Hello guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हिजो मैले 5000 सब्सक्राइबरको टार्गेट राखेको थिएँ, हजुरहरूले एउटै भिडियोमा 800 सब्सक्राइबर बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आज चाहिँ के हो भनेपछि भाउजू र म हेल्थ पोस्ट जान्छौँ होला, होइन भाउजू? आज हेल्थ पोस्ट जान्छौँ होला भाउजू र म। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, मलाई चाहिँ खानासाना हालिदिइसकेको रहेछन् होइन। आजको खाना यही हो। अनि भान्सामा चाहिँ अहिले कोही छैन, अन्डा बोइल बनाएर राखेको रहेछ। के ल्याएर आइस त तैँले? सोनु पनि आइसकेको छि। के हो यो? दसैँ पनि आइसकेको छ, च्याङ्राको मासु लिएर आएपछि सोनुले। गाइज, मैले चाहिँ खाना खाइसकेको छु। अब भाउजूले खाना खान लागिसकेको छ अनि मासु ल्याएको छ। अघिको मासु बिहान बनाएको थियो, त्यो पुगेन, त्यही भएर फेरि बनाउन लागिसकेको छ होइन। सोन चाहिँ मसला ल्याउन गएको छु। खाना खाँदै भइसिन्छ भाउजूले। खाना खाइसकेपछि चाहिँ जान्छौँ। एकछिन म नुहाउँछु होला पहिला सुरुमा होइन, नुहाउँछु, फ्रेस हुन्छु। हिजो राति हल्का सुत्दैन कि यहाँ भाइहरू आएन, अहिले देखाउँछु हजुरहरूलाई तिनीहरू तिनवटा पनि। रातभरि बोलेको बोले, त्यही भएर म सुत्नै पाएको छैन। त्यही भएर एकछिन नुहाएपछि फ्रेस हुन्छ, त्यसपछि भ्लग गर्न पनि मजा लाग्छ। हेर्नुहोस् है त गाइज, भित्र यस्तो छ मेरो कोठाको हालत। रातभरि म त्यही भएर सुतेको छैन। एउटा सुते अझैसम्म, एउटा कलमा, एउटा यता टिकटकमा। बाबाई जाने बेलै मासु बनाउन लाग्छ रहेछ। कति बेला जाने हो त भाउजू हस्पिटल?
अहिले 10 बजी है।
10 त बजिसक्यो,
अब जान्दै।
अब 10 त बजिसक्यो। अब एकछिनमा जान्छौँ होला। अनि ढाड दुखिरहेछ पनि भनिरहेको छ भाउजूले। यता चाहिँ भान्से मामु भइसिन्छ, फेरि अघि मासु नपुगेर फेरि बनाउन लागिसकेको छ मामुले। हजुर म चाहिँ जान लागिसकेको छु, हजुर यस्तै जाने हो?
अँ।
ल दा चाहिँ आज एकछिन ब्याङ्कतिर काम भएर ब्याङ्कमा गइसकेको छ। अब हजुर म जान्छु, म पनि रेडी भइसकेको छु। एकदमै गर्मी छ, त्यही भएर यो हाफ कट्टु अनि माथि सिम्पल सर्ट लगाएर जान्छु होला। आज दादाको तलब आउनु रहेछ, बाबुलाई 5000 रुपियाँ दसैँ सपिङ भनेर भन्दैछ होला है दादालाई, है हो नि भन्दैछ हो न। आज मामुको पनि आउँछ 5000 रुपियाँ, यता यता बाबाकोबाट 5000। मलाई त मोजै मोज छ क्या। बाहिर चाहिँ हेर्नु सक्नुहुन्छ लास्टै गर्मी छ। अब भाउजूहरूमा चाहिँ हिँड्न लागिसकेको, बाइक रेडी पनि भइसकेको छ। भाउजू आइसकेको छ। अब भाउजू त्यो हेलमेट पनि लिएर आइसक्यो त। फाइनल्ली हामीहरू चाहिँ आइसकेको छौँ स्वास्थ्य चौकी होइन। अस्ति आउँदा चाहिँ लास्टै भिड थियो, आज चाहिँ हल्का छैन जस्तो लागिरहेछ। हेर्नुहोस् त वरिपरि जङ्गलको बिचमा। भाउजूको पालो अब एकछिनमा आउँछ होला, एकछिन लाइनमा लाग्छ छ। भेट्न आउँदै एकछिन छ भाउजूले चाहिँ 49 पुगिसकेको छ। गाइज म चाहिँ बाहिर आएको छु अहिले। भित्र भाउजूको 4-5 जना पछिको पालो छ, त्यही भएर झ्याउ लगाइरहेको थियो मलाई। बाहिर चाहिँ एकदमै गर्मी रहेछ, एकछिनमा पालो आउँछ होला होइन। अनि के के भन्छ भाउजू चाहिँ जम्मा 49 केजी भइसक्दो रहेछ है, त्यहाँ नाप्न पठाउनु भएको थियो। जम्मा 49 केजी भइसक्दो रहेछ, एकदमै दामी छ हेर्नुहोस् त। उयो तिमी काँक्रे बिहार छ, यति स्वास्थ्य चौकी मस्तको।
11 रहेछ। यो तपाईँको कहिले भनेपछि साउन 30 गते गरे हो, त्यस पछाडि गरेको छैन है। साउन 30 गते
भाउजूको छ अब बिपी टेस्ट हुँदैछ, राम्रो छ।
कमायो 12 भन्दा माथि नै हुनुपर्छ। त्यस्तो भयो भनेपछि हामीलाई।
गाइज भाउजू आइसकेको छ होइन, हस्पिटलबाट चेक गरेर के के भन्नुभयो त डक्टरले, राम्रो छ अरे? गाइज हामी चाहिँ फर्किन लागिसकेको छौँ। यहाँको मौसम हेर्नुहोस् है, एकदमै दामी छ, जे होस् ठिक छ होइन। हामी फाइनली घर आइसकेको छौँ। मामु चाहिँ यता पसल कुर्दै बसेको रहेछ होइन। सबै राम्रो छ अरे, बिपी राम्रो छ, वेट राम्रो छ, सब राम्रो छ, बच्चा राम्रो छ। अब कहिले बोलाउनु भएको छ अरे सिस्टरले त्यहाँ? अब 23 गते आउने भन्नुभएको छ, अब 23 गते आउनु भएको छ। भाउजूलाई हस्पिटलबाट लिएर आइसकेको छु म।
ल्याएर
अब एकछिनमा मामु र म आज अचार बनाउने, मम्मीको छोरी आउनु लागिसकेको छ। अब एकछिनमा आइसिन्छ होला, त्यही भएर अचार सचार बनाउने यताउता भन्छ, त्यही भएर मामु र म चाहिँ एकछिन बजार गएर आउँछौँ होला होइन।
सोनुलाई पुरी पकाउने भन् अलि धेरै, सबले नास्ता खाम्ला अलि धेरै, पानी पकाउने भन्, दुईटा भाले ठुल्ठुला छानेर काट राम्रा, त्यहाँ सफा बना, फोहोरहरू नबनाउनु, अचानो सफा गर, त्यहाँ त दाबी साबी घोटकाट बना, आसी सासी घोटकाट।
राम्रो छ नै। ल माइलाको काम भनेको त्यो रहेछ, यसको काम के हो त?
यसको काम अहिले अपना लिन जान्छ।
अहिले अपना दिजूलाई ल्याउन जाने काम यसको है। गाइज मामु र म जान लाग्यौँ है। मेरो चाहिँ आइसकेको छ मन्डीमा, खोजिरहेछौँ, काँक्रा पाइरहेको छैन। मामुले कुन काँक्रा भन्छ मामु?
खैरो
खै र चौधरी काँक्रा अरू त्यसको नाम, त्यो खोजिराखेको छ होइन। अब पाइन्छ कि पाइँदैन हेरौँ। अस्ति पनि आएको थियौँ हामीहरू, अस्ति पनि पाइएको थिएन, अब आज पाइन्छ कि भन्ने आश हो। कस्तो रातो खुर्सानी दामी छ। यहाँ वरिपरि सब तरकारी मात्र पाउँछ है। हिंसा छ भने आज यदि यो तरकारी पाइएन भने त कहिले पनि अचार बनाउन भन्छ छ। आज काँक्रा नपाइएपछि अचारै बनाउन भनिरहेको छ। अब यहाँ पाइन्छ कि नै त, त्यहाँ पनि पाइएन।
गाइज लास्टमा पाइएको छैन, मामु फेरि एकदमै निराश भइसकेको छ है नपाइएर। आज नपाइयो भने अचारै हाल्छिन् न। बजारभरि घुमेर मामुले हिकै राम्रो मान्छे। अब यहाँबाट हामीहरूले काँक्रा साक्रा लग्छौँ होला, मामुले काँक्रा छानी राखिसकेको छ। अनि उता चाहिँ रातो डल्ले खुर्सानी चाहिएको थियो मामुलाई, पुरा रातो खुर्सानी नभए पनि हल्का फुल्का रहेछन्, त्यही भएर बल्ल पाइएको छ है। हेर्नुहोस् रातो खुर्सानी मात्रै टिप्स यहाँ, अब यहाँ हरियो खुर्सानी मात्रै राखिदिन्छ क्या मामुले त। मेरो घर आइसकेका छौँ गाइजहरू होइन, यो हेर्नुहोस् है त मामुलाई आइसकेको छौँ। लास्टै गर्मी रहेछ बजार चाहिँ, लास्टै भिड पनि रहेछ होइन, ट्राफिक जाममा परेन कि के भएन कि मामुले लास्टै आज त्यो गर्छ। अनि जुस पनि खाने भन्छ त्यो खुको गर्मी भएर मैले चाहिँ ल्याइसकेको छु। अब अचार सचार हाल्छौँ होला होइन। हेर्नुहोस् आउन पाएन नि तास खेल्ने हो कि नै भन्छ नि, अर्को एउटा तास खेल्ने हो कि नै।
कति बेला
भाउजूले चाहिँ यहाँ अचारको लागि यो गर्नु लाग्छ, यो अचारको लागि त होला भाउजू, अचार हाल्ने अरे आज। अनि यो चाहिँ फुटसल खेल्न जानु लागेको छ मामु, पसिनो पसिनो, हिजो पनि पसिना आज पनि पसिनो। अनि यो दुईवटा कुखुरा चाहिँ आज दिजु आउनु लाग्छ, त्यही भएर तान्सेको छ मामुले। तिनवटा कुखुरा हो मामु, तिनवटा कुखुरा काट्नु लाग्यो।
भोलि कान्छीलाई नि खुवाउने, आज काटेर राखिदिने।
भोलि चाहिँ बहिनी र ज्वाइँ पनि आउनु लाग्छ, त्यही भएर तिनवटा राख्छ।
भोटमास
ल हेर्नुहोस् त मामुले के के लिएर आइसकेछ।
अचार हाल्नु परेको त्यो त खाजा।
बुढेसकालमा यस्तो कोहीले मेहनत गर्छ होला त?
यी भरे बुढेसकाल लागेको र राम्रो तँलाई टक्क यस्तो मैले वर्ष नि अचार हाल्छु अब माथि अगबडी खुर्सानी काँक्राको।
बुढेसकाल त लाग्यो खै, ल देखाइदिछ त ल। ओहो ल ल कैसे ल ल हेर्नुहोस् है त पुरी पाकिसकेको छ। अब पुरी ट्याक्क। ओहो मैले चाहिँ अब खुर्सानीको अचार बनाउँदै भइसिन्छ होइन, उता पुरी बनाउँदैछन्, यता मामुले खुर्सानीको अचार, सब खुर्सानीको अचार बनाउने हो। यो खोज्नाले आज बजारभरि घुम्नु पऱ्यो यार यसको लागि। बाबा
आजबाट 3 दिन डुलेँ म आज यो खुर्सानीको लागि।
3 दिन डुल्यौँ मामु र म त दुईचोटि, दासँग एकचोटि, अनि आज बल्ल पाइयो।
एकचोटि आज लास्ट
ए यता चाहिँ ए माइला खै, यता कडाइसँग लेखा त बाबा, बाहिर गर्मी भएर यसरी यो ओढेर आएर रहेछ है मासु। दिउँसोबाट मामुहरू यहाँ यताउता गर्नु लाग्छेको, अझैसम्म सकेको छैन काम होइन। अब चाहिँ म दिजुलाई ल्याउन जान्छु होला। दिजुसँग भेट पनि फेरि 3-4 महिना भइसक्यो भेट भएको थिएन, सुर्खेत आइसकेको रहेछ होइन। त्यही भएर अब मामुले यताउता खानपिनको लागि बोलाउनु लाग्छ। अनि हाम्रो सब्सक्राइबर चाहिँ 5000 पुगिसकेको छ है। सबैलाई कङ्ग्रेचुलेसन्स, मलाई पनि कङ्ग्रेचुलेसन्स, मामुलाई पनि कङ्ग्रेचुलेसन्स होइन। यस्तो छिटो बढ्छ सब्सक्राइबर, भ्युजहरू यसरी आउँछ भन्ने आशा नै थिएन। सबैलाई धन्यवाद होइन। अब माया धेरै नै गरिदिनु भएको छ।
यस्तो माया गरिदिनु भएको छ कि
अब एकछिनमा म दिजुलाई लिएर आउँछु होला होइन। अनि भोलि चाहिँ बहिनी र ज्वाइँ आइसिन्छ होला, अनि त्यो भ्लग पनि आउँछ। त्यही भएर जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर राख्नु है, ठ्याक्क नोटिफिकेसन आइहाल्छ। त्यही भएर हजुरकोमा सजिलो हुन्छ हजुरहरूलाई पनि हेर्न। अहिले के के बनाउन लागिराखेको छ होइन। मैले चाहिँ एक्सपेक्टै राखेको थिएन कि यसरी यति चाँडै मोनिटाइज हुन्छ, यति चाँडै सब्सक्राइबर यसरी बढ्छ, भ्युज यसरी आउँछ भनेर। दसैँ तिहार बिदामा हाम्रो टार्गेट भनेको चाहिँ कति हो भनेपछि 20,000 सब्सक्राइबर पुगाउने हो। यसरी नै माया गर्नुहुन्छ भने चाहिँ पुग्छ भन्ने आशा छ। त्यही भएर सब्सक्राइब गर्दै राख्नुहोस्। अब डेली भ्लग आउँछ, डेली भ्लग चाहिँ कति बजी आउँछ भनेर कसैलाई मनमा त्यो छ भने चाहिँ 7 बजेदेखि 8 बजेको बिचमा आउँछ। यहाँ मामुहरूले अचार बनाउन लाग्सेको छ होइन, मासु सासु त पाकिसकेको छ, अब अचार पाकेको छैन, ए अब पाक्दै रहेछ, उता यताउता बनाउँदैछन्।
पाकेको छैन।
बिहानबाट भान्सामा हिजो पनि ती भान्सामा के गर्नु गाह्रो छ। गाइज खाना पाकिसकेको छ, हेर्नुहोस् है। यो के हो मामु? यो
टिमुरको र अगबडी खुर्सानीको अचार। अब
अचार हेर्नुहोस् त, यो चाहिँ घरमै बनाएको अर्ग्यानिक अचार। अनि यता मासु पाक्दैछ, अचार पनि यता हेर्नुहोस् है, आज बनाएको अचार यस्तो।
यो काँक्राको अचार बन्दैछ,
म चाहिँ अब दिजुलाई ल्याउन जान लागेको छु। दिजु रेडी भएर बसेको रहेछ। मैले चाहिँ दिजुलाई लिएर आइसकेको छु। अब एकछिनमा हामी खानासाना खान्छौँ। मलाई खाना पाकिसकेको छैन।
पाकेको छ टिमुरको अचार हेर्नु सानो हेर्नु।
टिमुरको अचार हेर्न सक्नुहुन्छ, एकदमै दामी, बास्ना पनि एकदमै राम्रो आइरहेको छ होइन। अनि दिजु चाहिँ तल एकछिन बाबासँग भेटघाट गर्दै भइसिन्छ, एकछिन आउनु लाग्छ। अब एकछिनमा खानासाना खान्छौँ होला हामीहरूले होइन। ल हेलो भन्दैछु यहाँ युट्युबको लागि।
ए हेलो।
कस्तो को हो?
कत्रो।
हजुर हेर्नुहोस् खाना पाकिसकेको छ। के के छ खानामा देखाइदिन्छु त।
दाल मसुरोको भात, मिट,
केसको दाल हो यो? मसुरोको दाल, भात,
खै मासु कस्तो रहेछ चाखौँ न एक दुईवटा।
पुरी,
पुरी, अचार, अचार।
अचार, अब साग ल्याएर भुट्नु मात्रै बाँकी छ।
ल साथीहरू आजलाई यति नै हो भिडियो। अब ऊ हेर्नुहोस् यो मासु चोर।
सानो मासु चोर
चोर होइन कि?
गाइज अब खानासाना एकछिनमा खान्छौँ होला हामीहरूले। आज भ्लग यति एन्ड गर्नुपर्ने हुन्छ होइन। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। भ्लग चाहिँ एन्ड गर्छौँ होला। आज यतिजना नै छौँ होइन। दिजु चाहिँ आइसकेको छ, 3-4 महिनापछि भेट भएको छ होइन दिजुसँग।
त्यसलाई पनि देखाएको।
ल आजलाई यति नै, tata, bye bye, good night.